प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, आज म छुट्टै पृथक विषयको बारेमा केही कुराहरू जानकारी दिँदैछु र यो चाहिँ नयाँबाटो.com बाट मैले सवार गरेको हो र यसमा चाहिँ विशेष गरी अहिले नेपालमा भिजिट नेपाल 2020 को माहौल बन्दैछ र हिजो मात्र मैले देख्दै थिएँ विभिन्न पत्र पत्रिकामा भिजिट नेपालको तयारी भव्य हुँदैछ र 2020 नेपाल भ्रमण गर्नुहोस् भनेर नेपाल सरकारले 20 लाखभन्दा बढी पर्यटक नेपाल भित्राउने लक्ष्यका साथ विभिन्न कुरा गरिराखेको छ र यसमा हामी नेपालको इसाई समुदायको पनि केही सहायता होस् भन्ने उद्देश्यले हाम्रो जयमसी टिभी मार्फत हामी संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई तपाईहरूले पनि नेपाल भ्रमण गर्नुहोस् र 2020 मा जसरी भए पनि नेपाल भ्रमण गर्नुहोस्। नेपालमा धेरै मण्डलीहरू छन्। नेपाल संसारको फास्टेस्ट ग्रोइङ चर्च हुने देश, फास्टेस्ट क्रिस्चियन ग्रोइङ कन्ट्रीको रूपमा संसारभरि विख्यात छ र यो देशमा अहिले साना साना कोठे मण्डलीदेखि लिएर ठुला ठुला मण्डलीहरू प्रभुले दिनुभएको छ। र नेपालमा एउटा राम्रो कुरा के छ भने नेपालका मण्डलीहरूमा 90% मण्डलीहरू बाइबलीय शिक्षा र सिद्धान्त अनुसार चल्ने मण्डलीहरू छन् र हो कतिपय झुटा मण्डलीहरूको पनि प्रवेश नभएको होइन भएको छ। र यो नेपाल भ्रमण वर्षको उपलक्ष्यमा नेपाललाई विश्वविख्यात फोर्ब्स पत्रिकाले चाहिँ घुम्नका लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्य, विश्वकै सबैभन्दा सुन्दर ठाउँ हो भनेर उसले लेखेको छ। र यो नयाँबाटो.com ले पनि सिधा न्युज यसरी प्रकाशन गर्छ कि विश्वविख्यात फोर्ब्स पत्रिकाले सन् 2020 मा घुम्नको लागि नेपाल उत्कृष्ट गन्तव्य बन्न सक्ने उल्लेख गरेको छ। फोर्ब्स पत्रिकाकी ट्राभल ब्लगर क्याट्रिन पार्कर म्यागरले सन् 2020 मा विश्वभरमा घुम्न लायक 10 ठाउँमध्ये नेपाललाई पहिलो नम्बरमा राख्दै यहाँको बारेमा चर्चा गर्नुभएको छ। उहाँले नेपाललाई धरतीकै उत्कृष्ट साहसिक गन्तव्य भएको उल्लेख गर्नुभएको छ। नेपाल साहसिक यात्रा रुचाउनेहरूका लागि, शान्त ठाउँमा डुल्न चाहनेहरूको लागि विश्वकै उत्कृष्ट गन्तव्य भएको फोर्ब्समा उल्लेख छ। नेपालका होटल तथा रिसोर्टमा पाइने न्यानो आतिथ्य र खानाका परिकारले पनि यात्रा झनै रोमाञ्चक हुने पनि लेखमा उल्लेख छ। फाप्लुको ह्याप्पी हाउस र बर्दिया निकुञ्जको कर्णाली लज जाने पनि होटल रहेको पनि फोर्ब्समा लेखिएको छ। र नेपालको यात्रा दक्षिण तर्फबाट सुरु गर्नुपर्ने र चितवन, बर्दिया लगायतका राष्ट्रिय निकुञ्जमा गैँडा, हात्ती, बाघ लगायतका वन्यजन्तुको अवलोकनले यात्रा रोमाञ्चक हुने पनि दावी गरिएको छ। 2-4 दिन बसेमा यी ठाउँले छाड्ने मन नलाग्ने बनाउने पनि लेखमा उल्लेख छ। र तराईको यात्रापछि पहाड र हिमालतिर लाग्दा यात्रामा स्वर्गीय आनन्द आउने पनि लेखमा छ। पहाडी र हिमाली क्षेत्रमा हुने ट्रेकिङ र टेन्टको बसाई, आत्मीय गाइड लगायतले नेपालको यात्रा सधैँ सम्झन लायक बनाउने पनि फोर्ब्स लेखमा उल्लेख छ। फोर्ब्समा उल्लेख भएकी बाँकी 9वटा गन्तव्यमा Ecuador, New Zealand, Peru, Alaska, Brazil, Morocco, चीन, फिनल्यान्ड र केन्या रहेका छन्। र यो त भयो प्रिय फोर्ब्स पत्रिकाले लेखेको नयाँबाटो.com बाट मैले सवार गरेको नेपालको बारेमा। नेपाल विश्वकै सुन्दर देश छ र अवश्य पनि नेपालमा हेर्न लायक थुप्रै ठाउँहरू छन्। ठुला ठुला पहाडदेखि लिएर अनि एकदमै अग्ला अग्ला हिमालदेखि लिएर सम्म तराईका मैदानहरू नेपाललाई सुन्दर बनाउने ठाउँहरू हुन्। र नेपालमा त्यति मात्र होइन, नेपालका मान्छेहरू एकदमै सहयोगी र यहाँ पर्यटकहरूलाई एकदमै अतिथिको रूपमा एकदमै स्वागत गर्छन्, धेरै सहायता गर्ने र संसारका धेरै ठाउँहरू धेरै महँगो छन् भने नेपाल एकदमै सस्तो ठाउँ भएको कारण पनि नेपालमा पर्यटकहरू आउन चाहन्छन्। आइसकेपछि यतै हराउँछन् भन्ने हामीले सुनेका छौँ। र जस्तो कि अमेरिका, युरोपमा उनीहरूको एक महिनामा हुने खर्च नेपालमा 2-4 महिना मजाले गर्न मिल्ने राम्रो राम्रो होटेल रिसोर्टहरूमा नै त्यो सुविधा छ भन्ने हामीले सुन्दछौँ। र तसर्थ अहिले नेपालभरि भिजिट नेपाल 2020 को एउटा माहौल बनिरहेको बेला संसारभरिबाट हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइले पनि, अर्थात् तपाईँ विश्वासी दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरू पनि नेपाल आउनुहोस् र नेपाल घुम्नुहोस्। नेपालमा परमेश्वरले कसरी काम गरिराख्नु भएको छ, नेपालका मण्डलीहरू कसरी वृद्धि भइरहेका छन्, नेपालका पास्टर अगुवा विश्वासीहरूले कसरी दुःखपूर्वक सेवकाई गरिराखेका छन् भन्ने कुरा देख्नुहुनेछ। र साँच्चीकै नेपाल हेर्न लायक सुन्दर देश परमेश्वरले बनाउनु भएको छ, घुम्न लायक हेर्न लायक सुन्दर देश परमेश्वरले बनाउनु भएको छ। तर अब नेपालमा विकास छैन, नेपालको सिस्टम अलिकति गोलमाल छ। यहाँका नेताहरूदेखि लिएर प्रत्येक व्यक्तिहरूले भनौँ न एक किसिमको इमान्दारी ढङ्गले काम नगरेको कारण नेपाललाई जुन किसिमको राम्रो परमेश्वरले बनाउनु भएको छ त्यस्तै राम्रो बनाउन सकिएको छैन। यो बनाउनको लागि प्रत्येक नेपाली भाषी इसाई दाजुभाइहरूको पनि योगदान हुनुपर्छ। यसको लागि तपाईँहरूको प्रार्थनाको खाँचो छ। र 2020 भरिमा जुन सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ भिजिट नेपाल 2020 को उद्घोष गरेको छ, यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र हुनसक्छ भने तपाईँ विदेशमा भएका नेपाली भाषी दाजुभाइहरू तपाईँको जन्मभूमि हेर्न आउनुहोस्। र तपाईँहरू जुनसुकै देशमा अहिले नागरिकता लिएर बसे तापनि, चाहे तपाईँ के अरे अमेरिकामा नागरिकता लिएर बस्नुभएको होला, चाहे तपाईँ रसियामा, चाहे तपाईँ युरोपको कुनै देश युकेमा, अर्थात् फिनल्यान्डमा, अर्थात् डेनमार्कमा, अर्थात् फ्रान्समा, जुनसुकै देशमा भए तापनि यो नेपाल सुन्दर छ। र एकजना जापानी पर्यटकले त के भन्यो भने नेपाल चाहिँ पृथ्वीकै स्वर्ग हो भनेर एकजना प्रसिद्ध जापानी आरोहीले भनेकोबाट थाहा हुन्छ कि नेपाल कति सुन्दर छ। नेपालमा हजारौँ प्रजातिका चराचुरुङ्गी पार्छन्, हजारौँ दुर्लभ वन्यजन्तुहरू छन्। अनि यस्ता कुराहरू तपाईँले आँखाले हेर्न सक्नुहुन्छ र यो एकदमै राम्रो कुरा छ। र तसर्थ प्रियहरू, मैले आज हाम्रो जयमसी टिभी मार्फत पनि संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइ जसका पिता पुर्खा नेपाली हुन्, अर्थात् जो अहिले इन्डियन नागरिक भएका छन्, अर्थात् थाई नागरिक भएका छन्, अर्थात् बर्मिज भएका छन्, अर्थात् अरू श्रीलङ्कन होलान्, अर्थात् विभिन्न होलान्, विभिन्न देशमा नेपालीहरूले अहिले त्यहीको नागरिकता लिएर बसेका होलान्, अर्थात् उनीहरूको बुवाहरू उतै बसेको कारण उनीहरूको पिता पुर्खाको देश नेपाल भए तापनि, टाढा भए तापनि तपाईँहरू नेपाल भिजिट गर्नुहोस् र तपाईँलाई मिल्छ भने नेपालमै बस्न पनि सकिन्छ, नेपालमा आएर नेपालकै नागरिकता पनि लिन सकिन्छ। र यो नेपाल बनाउनको लागि तपाईँले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो तर्फबाट सक्दो सहायता गर्नुहोस् आर्थिक रूपमा अनि प्रार्थनाको हिसाबले भनेर म विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो भिजिट नेपाल 2020लाई समर्पित मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई जयमसी टिभी सम्बन्धी केही प्रतिक्रिया छ, केही राय छ, केही सल्लाह छ, केही सुझाव छ भने तपाईँहरूले हामीलाई दिनुहोस् र तपाईँको सल्लाहको, तपाईँको सुझावको हामी एकदमै कदर गर्नेछौँ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।